नमस्ते, सुनौलो नेपाल अनलाइन टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय दर्शकहरूमा यति बेला हामी भर्खरै आजदेखि सञ्चालनमा आएको कलङ्कीको अन्डरपास सडकमा छौँ। चिनिया सरकारको आर्थिक तथा प्राविधिक सहयोगमा निर्माण भएको यो कलङ्कीको अन्डरपास सडक नेपालकै नमुना सडकको रूपमा हेरिएको थियो। काठमाडौँ भित्रिने र काठमाडौँबाट बाहिरिने सवारी साधनहरूले निकै सास्ती खेप्दै आइरहेको कलङ्कीमा यति बेला अन्डरपास सडकको सञ्चालन सँगसँगै जाम पुरै शून्य भएको छ। निकै लामो समय लगाएर निर्माण भएको यो कलङ्कीको अन्डरपास सडक यति बेला सञ्चालनमा त आएको छ, तर पूर्ण रूपमा निर्माण भने भइसकेको छैन। लामो समयसम्म काठमाडौँ भित्रिने र काठमाडौँबाट बाहिरिने सवारी साधनहरूले निकै लामो सास्ती खेप्दै आएको यो अन्डरपास सडकको निर्माण सँगसँगै अब भने सास्ती खेप्नु नपर्ने भएको छ।
हिँड्नु। कति बज्छस् एकदम सानो गर।
कलङ्कीमा बनेको यो अन्डरपास सडकका कारण अब काठमाडौँ भित्रिने र काठमाडौँबाट बाहिरिने सडक सवारी साधनहरूले सडकमा सास्ती भने खेप्नु नपर्ने भएको छ। काठमाडौँ भित्रिने र काठमाडौँबाट बाहिरिने सवारी साधनहरूलाई फरक फरक दिशाबाट वान वे माध्यमबाट गाडीहरू पास गराइएको छ। भर्खरै आजदेखि सञ्चालनमा आएको यो कलंकीको नमुना सडक निकै लामो समय लगाएर निर्माण गरिएको थियो।
कहाँको क्या राम्रो आयो सिन्ध्या से यतैतिर
कडा आउँदो रहेछ। यहीँबाट ठिक आइरहेको
ठिक त थियो।
हल्का छोटो रहेछ क्या यताबाट।
जुन हाले मान्छे
क्यामेरामा महेश शर्माका साथ मोरा शर्माको यो रिपोर्ट।
अहिले चाहिँ लाइभ गर्ने।
मोबाइल खस्यो भने फेरि सिधै तल हो। कहाँ हुन्छ कलंकीको?
समयदेखि यहाँबाट काठमाडौँ भित्रिने र बाहिरिने सडकहरूले निकै लामो जामको शास्ति भोग्दै आइरहेका थिए, तर आजबाट यो सञ्चालनमा आएसँगै यहाँको जाम पुरै हट्ने अपेक्षा गरिएको छ। दृश्यमा देख्न सक्नुहुन्छ, माथिबाट काठमाडौँबाट बाहिरिने सवारी साधनहरू गुडिरहेका छन् भने तलबाट काठमाडौँ भित्रिने तथा काठमाडौँबाट स्वयम्भू क्षेत्रतिर जाने गाडीहरू गुडिरहेका छन्। हामी माथिबाट यो लाइभ गरिरहेका छौँ। यहाँ हरेक सडकमा सिङ्गल सिङ्गल लाइनबाट गाडीहरू।
जति कुरा